निजी उच्च माध्यमिक विद्यालयहरूले मनमानी रूपमा शुल्क असुल्दा कैयौं विपन्न वर्गका विद्यार्थीहरूको उच्च शिक्षा हासिल गर्ने सपना टुहिने गरेको छ। एसएलसी परीक्षापछि बजारमा आकर्षक विज्ञापन गरेर विद्यार्थी बटुल्ने, गुणस्तर शिक्षाको नाममा विभिन्न शीर्षकमा चर्को शुल्क असुल्नु नै निजी विद्यालयहरूको मुख्य उद्देश्य बन्ने गरेको छ। निजी उच्च माविहरूको मनमानी शुल्क असुल्ने प्रवृत्ति रोक्न कुनै पनि सरकारी संयन्त्र र मापदण्ड अझै बनेको छैन।
अब यसलाई यस्तो छ, तपाईँको निजी उच्च माविको शुल्क निर्धारण गर्ने सम्बन्धमा उच्च माध्यमिक शिक्षा ऐन 2046 ले धेरै केही बोल्दैन, तर उच्च शिक्षा नियमावलीले अलिकति विद्यालय शिक्षाको शुल्क निर्धारण गरेर एउटा समितिको कल्पना गर्छ, जुन शिक्षा विभागको महानिर्देशकको अध्यक्षतामा छ र यसलाई उच्च माध्यमिक शिक्षा परिषदबाट 2 वर्ष अगाडि जारी भएको निर्देशित के अरे आचार संहिताले पनि यो कुरो प्रश्न गरेको छ। र पनि अहिले हामीले ठ्याक्कै यति नै तिमीले फी लिने भनेर भन्न सकेको अवस्था छैन।
उच्च माध्यमिक शिक्षा परिषदले फारम शुल्क बापत 25 रुपैयाँ मात्र लिन पाउने व्यवस्था पनि नगरेको होइन, तर उच्च माविहरूले यो व्यवस्थालाई लागू गरेका छैनन्। तोकिएको भन्दा बढी फारम शुल्क नलिन र नदिन उच्च मावि र अभिभावक तथा विद्यार्थीहरूलाई परिषदले सूचित गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। चर्को शुल्क असुल्ने र परिषदको प्रक्रिया अनुसार नचलेका 4 उच्च माविलाई खारेज समेत गरिसकेको छ भने 72 उच्च मावि कारबाहीको प्रक्रियामा रहेको परिषदको भनाइ छ।
चारवटा स्कुल पहिले खारेजै गऱ्यौँ, सूचना निकाल्यौँ, आजभन्दा 1-1.5 महिना अगाडि खारेजै गऱ्यौँ हामीले। त्यसपछि 72वटा स्कुललाई हामीले समयावधि दिएर तपाईँको चाहिँ के अरे ल तिमीलाई कारवाही गर्छौँ, स्पष्टीकरण ल्याऊ भन्यौँ। त्यसमध्येमा 39 40वटा स्कुलहरू, 39वटा जसले स्पष्टीकरण पेस गरेनन्, सायद मलाई लाग्छ 1-2 दिनमा तिनीहरूको खारेजको सूचना आइहाल्छ। एकदेखि मास्टर्स लेभलसम्मको तपाईँको चाहिँ के अरे शुल्कमा एकरूपता हुन जरुरी छ र त्यो सबै शुल्कलाई नियन्त्रण गर्न जरुरी छ, खास गरी निजी क्षेत्रमा। सामुदायिक क्षेत्रमा धेरै समस्या छैन।
अहिले देशको शैक्षिक अवस्था निजीकरण र व्यापारीकरणको दिशामा तीव्र गतिमा फड्को मारिरहेको छ। देश विकासको लागि पहिलो जग मानिने शिक्षा क्षेत्रलाई शैक्षिक गन्तव्यभन्दा बढी शिक्षाको मोल मोलाएर व्यापार गर्ने थलो बनाएपछि यसको प्रत्यक्ष असर अभिभावक र विद्यार्थीलाई परे पनि अप्रत्यक्ष असर भने सिङ्गो देशलाई परेको छ, जसको कारण शिक्षा आयोगले शुल्क सम्बन्धी स्पष्ट नीति ल्याउन आवश्यक रहेको परिषदका सदस्य सचिव नारायण प्रसाद कोइराला बताउँछन्।
शिक्षा आयोगले स्पष्ट खाका कोर्नुपर्छ। पटक पटक यो देशमा धेरै शिक्षा आयोगहरू बने, शिक्षाका तपाईँको एकाडेमिक पाटा, प्राज्ञिक पाटाहरूका विषयमा कुरा गरे, तर दुईटा विषय जहिले पनि, तर तिनवटा विषय जहिले पनि अन्यलमा रह्यो। त्यो तिनवटा विषयमा एउटा के विषय अन्यलमा रह्यो त नि क्वालिफिकेसन फ्रेमवर्क। हामीले उत्पादन गरेको बच्चाको क्वालिफिकेसन स्ट्यान्डर्ड फ्रेमवर्क कस्तो हुने हो, एक त्यो छैन। दोस्रो कुरो जहिले पनि अन्यलमा के रह्यो त भन्दाखेरि शुल्क अन्यलमा रह्यो, शुल्कको ढाँचा कस्तो हुने हो। तेस्रो तपाईँको के रह्यो त भन्दाखेरि भने हामीले जसलाई सार्वजनिक परीक्षा भनेर भन्छौँ नि, पब्लिक एक्जामिनेसन्स भनेर भन्छौँ नि, पब्लिक एक्जामिनेसन्समा गरेका क्राइमहरू सबै एक खालका हुन्छन्, चाहे त्यो एक क्लासमा गरोस् चाहे त्यो मास्टर्समा गरोस्। त्यस कारणले गर्दा देशमा एउटा पब्लिक एक्जामिनेसन नीति र पब्लिक एक्जामिनेसनका तपाईँमा हुने क्राइमहरूलाई अपराधको रूपमा परिभाषित गरेर तपाईँको सजाय दिने खालको कानुनमा कहिले कसैले सोचिएन। मलाई के लाग्छ भने तपाईँको यी तिनवटा विषयलाई इस्युको रूपमा शिक्षामा उठाएर निकास खोज्न जरुरी छ।
शिक्षा सबैको अधिकार हो भन्ने मान्यताको विरुद्ध कसरी विद्यार्थीहरूमाथि व्यापार गर्ने र मुनाफा कमाउने भन्नेतर्फ अहिलेको शिक्षा केन्द्रित छ। निजी उच्च माविको शुल्कलाई लिएर विभिन्न विद्यार्थी संगठनहरू पनि आन्दोलित छन्। उनीहरूले मनमानी शुल्क लिने उच्च माविलाई आफै कारबाही गर्ने समेत चेतावनी दिँदै आएका छन्।
पनि उच्च माध्यमिक शिक्षा परिषदको माताहतमा रहेका प्लस टूहरूमा जो समस्याहरू छन् त्यसको बारेमा उहाँहरूले विद्यार्थी सङ्गठन विभिन्न सम्झौताहरू गर्नुभएको छ। त्यसलाई व्यवस्थित गर्नका लागि त्यो कुरा कार्यान्वयन गर्नुहोस् भनेर ध्यान आकर्षण गराएका छौँ कि त्यो कुरा सरकारले गरोस्। यदि त्यसो गर्दैन भने विद्यार्थी सङ्गठनले गर्छन्, विद्यार्थी सङ्गठनले गर्दाखेरि ध्वंसात्मक हुन्छ।
प्लस टूमा हामीले अनेक खालका गुनासाहरू सुन्ने गरेका छौँ। तपाईँहरूले यसलाई अवसरको रूपमा छोप्ने होइन। जो विद्यार्थीहरू तपाईँहरूको बिचमा अध्ययन गर्न आउनुभएको छ त्यसलाई विद्यार्थीहरूको हितमा प्रयोग गर्नेहरू तपाईँहरूको कलेजहरू सञ्चालन गरिनुभएको छ, न कि एउटा गाउँका नेता किसानलाई ठग्नका लागि तपाईँका कलेजहरू होइनन् होला नि त। विद्यार्थीले तपाईँहरूले सेवा सुविधा दिने नाममा अनेक शुल्कहरू थुपार्दै जानुहुन्छ, यो गर्नु उचित होइन। अब हाम्रो ध्यान यो प्लस टूतर्फ पनि केन्द्रित हुन्छ। हामी त्यहाँ पनि अनुगमनमा केन्द्रित भएका छौँ। कतिपय स्कुलहरूमा कलेजहरूमा हामी आफै भर्ना गर्ने यो नाउँमा हामी त्यहाँ गइरहेका छौँ।
उच्च माविहरूलाई शुल्क व्यवस्थापन तथा नियन्त्रण गर्न सरकारले मापदण्ड बनाउनु पर्छ।
होइन भने निजी विद्यालयहरूको मनमानी शुल्क असुल्ने प्रवृत्ति केवल व्यापारी शैलीभन्दा अरू हुन सक्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।